दाइ टिका लगाइदिनु,
मन्त्री नबन्ने
के गर्नु छ गर्नु।
ल सानो सानो सानो।
होइन ठिक छ। अब के दिनुहुन्छ? फुल दिनुहुन्छ? बिचार होइन एकदमै
नरिसाउनु है।
होइन भनेको भनेको
म त के अरे यस्तै छु, गजङ र गुजुङ।
सुन्नुहुन्न रहेछ। तपाईँ चाहिँ उहाँ
ल हस्।
दाइ तपाईँको क्यामेरा छ फोटो खिच्नुलाई? ल ल ए हुन्छ हुन्छ। खिचिदिनु त। तपाईँले पनि लगाइदिनुहुन्छ?
ल हुन्छ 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 हस् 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 ल ल हस् हस्
लु यता बस्नु।
एउटा फोटो खिचिहाल्नु हजुर, अनि आउनु त एउटा फोटो खिच।
दिदी। 3 नम्बर 4 3
ल त्यताबाट यता आउनु त हजुर।
1978। यहाँ आउनु, यता आउनु दिदी, ए हात मिलाउनु। यहाँ आउनु।
हाम्रो किराँतीहरूको अथवा नेपाल अधिराज्यको उसमा नाम थाप्ने हजुर नै
लु यता फर्किनु यता। ल ल ल त्यो
उता हेरौँ ल, उता हेरौँ, उता हेरौँ ल। ल भयो होला नि।
खिच्यो?
छैन रहेछ क्यामेरा। ल ओके ओके।
त्यो पछाडिको कभरले छेकेको छ होला।
ल है मिलाएर।
गरेँ, त्यति नै मेरो।
अब कर्णालीको समस्या र मुद्दाहरू संसद भवनमा तपाईँले कसरी उठाउनुहुन्छ?
अब कर्णालीको मुद्दाहरू त धेरै प्रकारका छन् होइन, ती मध्ये पनि अब सीमान्तकृत महिलाहरू छन् होइन त्यहाँ, अनि एकदम अपाङ्ग वर्गहरू पनि छ त्यहाँ, अनि त्यसपछि
राख्थ्यौँ नि हामीले नजिकको साथी र नजिकको मान्छेलाई राख्ने भए हामीले त प्रसाद त राख्थ्यौँ नि, प्रसाद राख्थ्यौँ नि नजिकको के हाम्रो यहाँ सँगैको सँगै सुते बस्ने सँगैको हाम्रो परिवार छैन, तर हाम्रो चाहिँ हाम्रो राख्दिनँ।
त्यहाँ मधेस प्रदेश धेरै पिछडिएको छ। त्यो मधेस प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरा म राखिन्छु।
कस्तो छ त्यहाँको दहेज प्रथाको?
फोटो निस्कनु पर्छ है। ए मेरोमा गरौँ न। राधिका रमतेलजीले राधिकाजी यहाँलाई धरान
हजुर।
समानुपातिकबाट माननीय हुनु भएको छ, कस्तो अनुभव भइरहेको छ?
हजुर। मलाई चाहिँ एकदमै खुसीको अनुभव भइरहेछ होइन। हजुर, सबैभन्दा पनि म यो धरान अथवा यहाँ श्रम संस्कृति पार्टीको हाम्रो श्रम पिताकोलाई म एकदमै धन्यवाद दिन्छु हर्क साम्पाङलाई। उहाँले एकदमै राम्रो न्यायोचित ढङ्गले हाम्रा चारजना मध्ये हामीलाई यसरी होइन समेटेर लिनुभयो। हाम्रो कर्णालीवासी नै एकदम खुसी हुनुहुन्छ होइन। हाम्रा ठुला बडा पार्टीहरूले अहिलेसम्म त्यसरी यस्ता दबिएको मानिसहरूलाई लग्न सकिरहेको छैन, तर थोरै कोटामा पनि मिलाएर लिनु भएको छ। एकदमै म खुसी छु यो कुराको लागि। हाम्रो कर्णाली नै खुसी छ, धन्यवादी छ, एकदमै धन्यवाद दिनुभएको छ।
कर्णाली तपाईँको भूगोल चाहिँ कहाँ?
कर्णाली चाहिँ मेरो सुर्खेतमा छ, सुर्खेत वीरेन्द्र।
अलिकति ल तपाईँलाई यो मेरो मजदुरको तर्फबाट है।
हजुर।
म दलितको तर्फबाट नि मजदुरको तर्फबाट।
धन्यवाद। अनि सुर्खेत वीरेन्द्रनगर मेरो 4मा पर्छ, कर्णालीमा हो। अनि एकदम भौगोलिक हिसाबले भन्यो भने कर्णाली पिछडिएको एकदम है, एकदम विकट जस्तै छ। त्यही भएर कर्णालीको आवाजलाई बुलन्द गर्नलाई मलाई मौका दिनुभएको छ, म एकदम खुसी छु।
तपाईँलाई लागेको थियो म यसरी पर्छु भनेर?
अब सोचमा त अब नम्बर हेर्दा त लागिरहेको थियो म हुन्छु होला भन्ने थियो है, तर भोटको आधारमा चाहिँ खै अब लास्ट पहिला सुरुमै हाम्रो जो माननीय हाम्रो प्रत्यक्षद्वारा उठ्नु भएको थियो उहाँहरूबाटै नै मेरो त हार खाइसकेको थिएँ होइन। अब चाहिँ हुन्न होला, अब चाहिँ म त के गर्ने भनेर मलाई एकदमै रुन पनि आयो होइन। आफू लागिरहेको ठाउँमा आफ्नो परिश्रम अब के गर्ने होला, हार्यो भने हामीले कसरी अब जवाफ दिने होला जनतालाई भन्ने मलाई धेरै दुःख लागिरहेको थियो। जब एउटा कोटा आर्यन सरले जित्नुभयो, आर्यन राईले, त्यसपछि अलिकति खुसी पलायो। त्यसपछि अझै 2 दिनसम्म अझै चिन्ताजनक भयो।
जब अध्यक्ष हर्क साम्पाङले जित्नुभयो त्यसपछि बल्ल एकदमै ढुक्क भएर राष्ट्रिय पार्टी बन्यो अब भनेर ढुक्क भएँ। अनि म चाहिँ आफू नपरे पनि तर हाम्रो अगाडिको श्रमपिता पर्नुभयो भन्ने खुसी गर्व गरेँ, त्यति नै मेरो।
अब कर्णालीको समस्या र मुद्दाहरू संसद भवनमा तपाईँले कसरी उठाउनुहुन्छ?
अब कर्णालीको मुद्दाहरू त धेरै प्रकारका छन् होइन, तीमध्ये पनि अब सीमान्तकृत महिलाहरू छन् होइन त्यहाँ, अनि एकदम अपाङ्ग वर्गहरू पनि छ त्यहाँ, अनि त्यसपछि सुकुम्बासी वर्गहरू छ। अब ठुलो ठुलो कुरा त हामी अहिले भन्दैनौँ होइन, अब त्यो पछि गर्दै जाँदा हुने कुरा हो। तर सानो सानो कुरामा पनि हाम्रो अब धेरै पछाडि हाम्रा अनाथहरू छन्, अनि त्यो व्यवहारिक परिरहेका बुवा आमा नभएका साना साना हाम्रा बालबालिकाहरू अझै पनि सडकमा हिँडिरहेका छन् होइन। त्यस्ता खालका मुद्दाहरू चाहिँ म उठाउने छु। दलितको मुद्दा होइन, अझै हाम्रो अहिले कर्णालीमा भर्खरै हजुरहरूले सुन्नुभयो होला सुर्खेतको घटना, हाम्रो एनिसा विकको होइन, ऊ चाहिँ बलात्कार केसमा परेर 4 जनाकोबाट बलात्कृत भएर पछि मारिएको घटनाहरू छ। त्यो घटनालाई अझै हामीले बलियो पक्ष बनाएर कसरी हुन्छ भनेर हामीले त्यो घटनालाई पनि मैले अस्ति पनि गएर मैले हेरिरहेको छु र फेरि पनि हेर्नेछु भन्ने बाचा पनि छ।
सम्पूर्ण मतदाताहरूलाई र देश विदेशबाट हेरिरहनेहरूलाई एउटा सुदूर पश्चिम कर्णालीबाट प्रतिनिधित्व श्रम संस्कृति पार्टीबाट माननीय बन्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, म एकदमै मेरो हृदयदेखि धन्यवाद दिन्छु होइन। जतिजनाले हाम्रो श्रम संस्कृति पार्टी अथवा माटो प्रेमीहरूले प्रेम गर्नुभयो, म एकदमै हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन्छु। देश विदेशबाट हेरिरहनु भएका हाम्रो जति पनि सपोर्ट गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद, नगर्नेहरूलाई पनि धन्यवाद, भोट नदिनेहरूलाई पनि म धन्यवाद दिन्छु। आउँदा दिनहरूमा दिनुहुनेछ पक्कै पनि भन्ने आशा राख्छु।
म्याम, पार्टीको त श्रम संस्कृति पार्टीको सङ्गठन चाहिँ असाध्यै कमजोर देखिन्छ भन्नु भने मैले भनिदिइहालेँ।
हजुर,
दाजु, अब यो पछिल्लो समय निर्वाचनको यो परिणाम समानुपातिकबाट सभासदहरू लाउने कुरामा श्रम संस्कृति पार्टीमा केही एक प्रकारको अलिक छताछुल्ल छताछुल्ल जस्तो टाइप देखियो होइन। त्यस पछाडि एउटा साँच्चै भन्नुपर्दा चाहिँ समावेशी समानुपातिक र एउटा साँच्चै भन्नुपर्दा चाहिँ त्यो अवस्थाको चाहिँ एउटा छनौट गरियो। यो बारेमा थोरै भनिदिनुहोस् न। रुबी बहिनी 25 वर्ष मात्रै पुग्नु भएको छ, उहाँ आउनु भएको छ होइन, के भन्नुहुन्छ?
विशेष गरेर विशेष प्रश्नलाई धन्यवाद दिन चाहन्छु। म भावुक पनि छु हिजोको बैठकबाट, किन भन्दा हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नेता पनि र हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यूले जुन प्रकारले आफ्नो मनबाट आफ्नो भित्रबाट भकानिएर आफ्नो कुराहरू राख्दाखेरि म चाहिँ भावविह्वल भएको थिएँ, एकदम भकान भएको थिएँ।
भकानिनु भयो,
र अहिले पनि भर्खर इन्टरभ्यूमा बोल्दा बोल्दै अलिकति भावुक भइयो र अलिकति अप्ठ्यारो पनि भयो। किन भन्दाखेरि यस्तो खालको मैले मेरो जीवनमा नि, म 2052 सालदेखि तपाईँको नेकपा एमाले हुँदै दुनियाँ नेताहरूसँग म सङ्गत गरेर हिँडेर महान झोले भएर हिँडेको मान्छे हो नि त म, महान झोले। किन चन्द्र सोताङ भनेको यहाँ आएर पहिलादेखि नै चन्द्र सोताङ एउटा व्यक्ति नभएर चिनेकै मान्छेहरू थियो कि, किन महान झोला भएपछि चिन्दो रहेछ कि हनुमान पनि हो। त्यो हिसाबले चाहिँ नि हिँडिरहँदाखेरि आज यो धरतीले, यो धरानको यो सुनसरी एक खोटाङले हामीलाई धरानमा यो पाउने अवसर पायौँ। हर्क साम्पाङ उहाँले के भन्नुभयो भने समानुपातिक समावेशिताको आधारमा लोकतन्त्रले दिएको यो पूर्ण अधिकार हो, जसमा विभिन्न प्रकारका पिछडिएका वर्गहरूलाई क्लस्टरको कोटालाई हामीले दिनुपर्ने। तर यहाँनिर चाहिँ कस्तो हो भन्दाखेरि मलाई विभिन्न तहबाट विभिन्न किसिमबाट मलाई चाहिँ एक प्रकारको तनाव, एक प्रकारको अत्यन्तै दबावहरू दिनुभयो। मिठो मुखले पनि अनि मेरो ढोकाहरू बाङबाङ डुङडुङ लातले हान्ने काम पनि भयो।
ए त्यस्तो पनि भयो है।
अनि यहाँ अनेकौँ चाहिँ अनेक किसिमको त्यो शब्द भन्नु अप्ठ्यारो छ, त्यस्ता शब्दहरूले पनि मलाई प्रहार गर्यो अनि म अत्यन्तै भावुक भएँ।
ओहो,
तर वास्तवमा के रहेछ भन्दाखेरि, के रहेछ भन्दा हामीले हो अलिकति केही कुराहरूमा हाम्रा के अरे समानुपातिक कोटामा हामीले केही कुराहरू हामीले प्रशिक्षण गराउन नसक्ने कुराहरूमा हामी त्यसलाई स्वाभाविक तरिकाले स्वीकार्छौँ। त त्यो के हो भन्दा समानुपातिकमा परेपछि समावेशिताको आधारमा यति सिट आउँदा यसो हुन्छ, यसो हुँदा त्यसो हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले भनेनौँ, किनभने हाम्रो भावना सिद्ध छ, शुद्ध छ। त्यस कारणले सबै कुराहरू 110 जना हालिराख्दाखेरि सिट जम्मा 4वटा आयो। अब यो 4वटामा त के भयो भन्दाखेरि प्रत्यक्षमा राईहरूले राई क्लस्टरबाट दुईजना तिनजना जितिहाल्नुभयो, माननीयज्यू आर्यनज्यू र हाम्रो ध्रुव राईज्यूले तिनजना जितिहाल्नुभयो। अब पुरुष तर्फबाट तपाईँको एकजना रहनु, राई तिनजना लिम्बूबाट चाहियो, फेरि जनजाति आदिवासीबाट। त्यसो भएकोले गर्दाखेरि अब पूर्ण लिम्बूज्यूलाई हामीले पठाउनु कानुनले दियो, हेर्नुहोस् कानुनले।
किनभने उहाँ जनजाति आदिवासी जनजातिबाट एक नम्बरमा हुनुहुन्छ।
त्यो लिम्बूमा एकजना मात्र हुनुभयो, राई त तिनजना गइसक्यो, फेरि जित्यो फेरि तिनजना राईले नै फेरि अरू पनि थियो त त्यहाँनिर उठ्नेहरू। त्यसो भइसकेपछि हामीले अब चाहिँ 33% महिलाको अधिकारलाई कोटालाई हामीले त फेरि लिनु सकिँदैन, फेरि क्लस्टर वाइजको कुराहरू छ। अब चाहिँ तपाईँको के हो भन्दाखेरि अचम्मको चाहिँ कुरा के हो भने यो एउटा ईश्वरको चाहिँ कार्य नै भएको छ। हेर्नुहोस् है, अब यो रवि कुमारी ठाकुर भन्ने हुनुहुन्छ, मधेसी दललाई दिनु पर्यो,
रुबी
रुबी कुमारी ठाकुर मधेसीबाट जेनजी हुनुहुन्छ, 25 वर्षको, अहिले भर्खर आउनु भएको छ, सक भइराख्नु भएको छ, किनभने थाहा नै थिएन क्या 125 जनाबाट कसलाई हाल्ने कसलाई हाल्ने।
हजुर
यदि आफ्नो आफ्नो चाहिँ शक्ति अधिकारमा चाहिँ त्यो के अरे समानुपातिकको कोटा लिन सक्ने भएको त हाम्रो चाहिँ मान्यज्यूले अध्यक्षज्यूले आफ्नो श्रीमती राख्नुहुन्थ्यो होला, सालासाली राख्नुहुन्थ्यो होला, होइन? किन यो दुनियाँ गर्नुहुन्थ्यो होला आफूले चाहेको भए त। तर नहुने, किन देशको लागि अरूले त गरेको छ नि त। समानुपातिक जनजाति कोटाबाट त आफ्नो श्रीमती राखेको त हामीले देखेकै छौँ, जय चेला राखेको देखेको छौँ। उहाँले भन्नुभयो केन्द्रीय चाहिँ कमिटीको बैठकमा, अब हामीले देशको लागि समानुपातिक छान्नुपर्छ, आफ्नो आफन्त हुँदैन, को भन्नु हुँदैन। अनि उहाँले यो एउटा जनकपुरमा पनि पार्टी त चाहियो, यो त राष्ट्र पार्टी हो नि त, 3 महिनामा चाहिँ राष्ट्र पार्टी चाहिँ जनताले दियो नि त। अब रुबी कुमारी ठाकुर हाम्रो अध्यक्षज्यूले चिन्दैन पनि, हेर्नुहोस् है, हो श्रमदाता त हो, तर उहाँले चिन्नु हुँदैन र यी व्यक्तिले पनि चिनेकै छैन क्या, अहिले चिनेकै छैन।
छैन। अहिले भन्नुभयो भेटेको भनेको चाहिँ एउटा कार्यक्रममा देखेको रे,
अनि ऊ सांसद भइरहेछ, सांसदको चाहिँ के के हो भन्ने कुरा हेर्नुहोस् त, हाम्रो महावीर पुनले भने जस्तै अब जन्ममा लेखेर भाग्यले पाएपछि दिएपछि अनि अरूले भनेको भयो त, अनि उहाँनिर उहाँलाई भेट्यो।
भगवान्ले सांसद बन भनेको छ।
अनि अर्को यो अब कर्णाली प्रदेश दिनु पर्यो, हेर्नुहोस् राधिका रमतेल, यो चाहिँ दलित कोटाबाट, यो त अरूले लिनु मिल्दैन,
त्यो पनि अत्यन्त विकट र दुर्गम ठाउँ त्यो
हेर्नु त
कर्णाली सानो टाढा हो र होइन?
न हाम्रो चाहिँ मान्य अध्यक्षले भेटेको छ, न चिन्छ न को, तर श्रमदाता हो उहाँ, अनि उहाँलाई छुटाउनै पर्यो। अनि अब अम्बिका सङ्ग्रौला झापाबाट दिनै पर्यो उहाँ महिला, अब पूर्ण लिम्बूलाई अघि मैले भनिहालेँ उहाँलाई त्योबाट दिनु पर्यो, कलेक्टर वाइजबाट जनजाति आदिवासीबाट दिनु पर्यो। अब कुरा के रह्यो भने यी चारवटा हामीले पायौँ, चारवटामा हामीले कलेक्टर मिलाएर दियौँ कि अम्बिका सङ्ग्रौला खस आर्यलाई दियौँ, पूर्ण लिम्बूलाई जनजाति आदिवासीबाट एकजना दियौँ, अब राधिका रमतेललाई कर्णालीबाट चाहिँ दलितबाट दियौँ, अनि रुबी कुमारी ठाकुरलाई मधेसीबाट दियौँ।
रम्तेललाई
हामीले सबै यो चारवटा भागभन्डा हामीले दियौँ, हाम्रो पार्टीले दियो। तर मलाई विडम्बना लाग्छ, घन्टी पार्टी कहाँ 58 जना के अरे त्यो छ समानुपातिक छ, तर त्यहाँनिर तपाईँको समानुपातिकमा एकैजना जनजातिहरू राख्नु भएन क्या, एकैजना पनि राई लिम्बू मगर राख्नु भएन क्या।
ओहो
के हो यस्तो, के गर्नु खोजेको यो या? राई लिम्बू मगर एकैजना छैन भन, 58 जना समानुपातिकमा यस्तो पनि हुन्छ?
58जना है
यो के अब यो देशलाई कसरी लानु खोज्दैछ, कोबाट यसरी चाहिँ प्रचलित छ यस्तो? के राई लिम्बू मगरहरू यो के घन्टी पार्टीमा जानु नआउने हो? मेरो प्रश्न के यो देशलाई अब के जातित्वमा बाँड्न खोज्यो हो? हाम्रो चारवटा समानुपातिक थियो, हामीले त सबैलाई बाँडिदिउँ त, खोइ त देशको लागि यो के हो? यो राई लिम्बू मगर जानु नहुने हो यो घन्टी पार्टीमा? प्रश्न यहाँ छ।
है।
त्यस कारणखेरि यस्ता खालका चाहिँ नि नयाँ पार्टी हुँ भन्नेले यो तरिकाले जुन प्रकारको चाहिँ बाइपास गरेर सानो पार्टीलाई अहिले यसरी चाहिँ तपाईँको निर्वाचन आयोगलाई बुझाएको छ, गरिएको छ। के भन्छ 3 करोड जनताले? के हो त यो रासोपा हाम्रो पार्टी होइन, मगरको पार्टी होइन, मगर क्लस्टरको पार्टी होइन, लिम्बू क्लस्टरको पार्टी होइन, राई क्लस्टर पार्टी के के गर्नु खोज्नु भएको उहाँहरूले? राष्ट्रिय राजनीति यस्तै हुन्छ? मेरो प्रश्न छ हाम्रो रवि सरलाई, यस्तै हो? के भन्छ जनताले? के माघको जाडो एकपल्ट मात्रै आउँछ र? सधैँ आउँछ त। 58 जनामा तपाईँले राई मगर लिम्बू अटाउनु भएन भने 58 जनामा अब कहिले त अटाउनुहुन्छ? तपाईँको यो बहुमती खालको त अबको दिनमा त सपना नदेखि हुन्छ नि। यो त एमाले काङ्ग्रेसदेखि वाक्क भएर पुरानो दलमा वाक्क भएर तपाईँलाई दिएको हो यो एकपटक। तपाईँलाई दिएको त हर्क साम्पाङलाई दिएको चाहिँ काम देखेर चिनेर दिएको, तपाईँलाई दिएको त चिन्हलाई दिएको हो नि त यो मत त, चिन्हलाई क्या, हर्क साम्पाङलाई चिनेर दिएको मत हो यो। राष्ट्रिय पार्टी बनायो 3 महिनामा, तर रवि बालेनलाई त चिन्हलाई चाहिँ दिएको। अब त्यस्तो चाहिँ के हो त भने चिन्हलाई दिएको तरिका त यो त भएन नि। यो चाहिँ अत्यन्तै गम्भीर प्रश्न राज्यलाई छ, 3 करोड जनतामाथि छ, यो बुझौँ भन्न चाहन्छु। के क्लस्टर वाइजको राजनीति गर्नको लागि आएको हो? प्रश्न यहाँ छ, खास कुरा चाहिँ त्यो भएको छ।
अब एउटा कुरा कस्तो पनि रह्यो भने यो वास्तवमै एउटा समानुपातिकको जुन एउटा बल्ल एउटा क्लस्टर वाइज मिलेको छ, अत्यन्त राम्रो श्रम संस्कृति पार्टीमा भएको छ होइन। यो बारेमा अन्तिममा के भन्नुहुन्छ?
विशेष गरेर हामीले यदि आफ्नो आफन्त र नजिकलाई राख्ने हो भनेदेखि कोपिला घिमिरेलाई लाउँथ्यौँ हामीले। यदि आफ्नोलाई आफ्नो नजिकको चेलीलाई राख्ने हो भने कोपिलालाई राख्थ्यौँ हामीले, कोपिला घिमिरेलाई। नजिककोलाई मैले राख्नु मिलेको, हामी केन्द्रीय कमिटीले सल्लाह गरेर राख्नु मिलेको भए समलालाई राख्थ्यौँ, बहिनी हो नि, साम्पाङ बहिनी हो नि। अनि आफ्नै नजिककोलाई राख्नु पाएको भए, बहिनीलाई राख्नु पाए, चेली राख्नु पाए त मैले मिना सिंहलाई राख्थ्यौँ नि हामीले। नजिकको साथी र नजिकको मान्छेलाई राख्ने भए त हामीले त प्रसाद त राख्थ्यौँ नि, प्रसाद राख्थ्यौँ नि। नजिकको के हाम्रो यहाँ सँगैको सँगै सुते बस्ने सँगैको हाम्रो परिवार छैन, तर हाम्रो चाहिँ हाम्रोलाई राख्दिनँ, राम्रोलाई राख्छौँ। देश र जनता र कानुनले दिएको विधि पद्धति अनुसार हामीले समानुपातिकलाई दिन्छौँ र दिएका छौँ भन्न चाहन्छौँ। र आउने दिनहरूमा पनि 3 करोड जनता र सबैभन्दा पहिला म सुनसरी क्षेत्र नम्बर 1 का है, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरू सचेत हुनुहुँदो रहेछ। धेरै धेरै thank you so much. तपाईँको विश्वास हामी तोड्दैनौँ।
भनेपछि आफूभन्दा ठुलो दल पार्टी भनेकाहरूले चाहिँ समावेशी समानुपातिकमा कतै पनि देखिएन।
कहाँ देख्यो त त्यो त? अब हेर्नुहोस् है, म नाम पढिदिउँ अलिकति। मलाई त कस्तो लाग्यो नि यो हेरेँ कि मैले हेरेँ, मैले हेर्नुहोस् नाम हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है। अब यो कसरी बुझ्ने क्या उनीहरूको समानुपातिकमा हेर्नुहोस्, सब उनीहरूको हेर्नुहोस्, प्रतिभा रावल उनीहरूलाई राखेको, रचना खतिवडा, लीला अधिकारी, विदुषी राणा, समीक्षा बास्कोटा, सदा कुँवर, टिका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्नकुमारी थापा, ज्ञानु पौडेल, रमेश प्रसाई। के हो यो? 58 जनामा के हो यो तरिका? तरिका यही हो।
दलितको के छ?
दलितको त यो त हाम्रो त नामै त छैन त। यहाँनिर हेर्नुहोस्, दलितमा उहाँहरूले के राख्नु भएको रहेछ भने दलितमा रिमा विश्वकर्मा।
ओहो, राम्रो मान्छे है।
रिमा विश्वकर्मा, ए रिमा विश्वकर्मा राख्नुपर्ने हो। रिमा विश्वकर्मा को हो र के जनताले चिनेको छैन?
समुदायमा पछि परेका त्यस्ता समुदायलाई समेटेर अगाडि बढ्नुपर्ने हो होइन? आज
रिमा विश्वकर्मालाई राखेको छ।
अब तपाईँलाई एउटा रुबी ठाकुर जो चाहिँ तपाईँको चाहिँ अत्यन्त सानो उमेरको 25 वर्षको मधेसी समुदायबाट पढ्नु भएको छ, जेनजी हुनुहुन्छ,
उहाँ जेनजी हुनुहुन्छ, आरएन पनि जेनजी हुनुहुन्छ, आरएन
उहाँलाई के भन्नुहुन्छ?
विशेष गरेर म उहाँलाई शुभकामना बधाई दिन चाहन्छु। आज संसदीय पार्टीले तपाईँ जस्तो जेनजी होनहार एउटा चाहिँ नि संसद माननीयमा पाएको छ। अवश्य पनि पार्टीको पद्धतिलाई, पार्टीको विचारलाई र देशको विशेष गरेर देशलाई तपाईँले छातीमा राखेर अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, thank you sir.
म मधेसबाट, धनुषा जिल्ला।
धनुषाबाट। ओके।
कति वर्ष पुग्नु भएको छ?
मेरो 25 चलिरहेछ सर, 26 चलिरहेछ, 25 कटियो।
हजुर, कति? के गर्दै हुनुहुन्छ तपाईँ?
म इन्जिनियरिङ फिल्डमा छु अहिले सर, म पढ्दैछु, स्टुडेन्ट छु म।
स्टुडेन्ट हुनुहुन्छ। के छ अब, कस्तो लाग्यो तपाईँको नाम छनौट गर्दाखेरि?
मलाई यति ठुलो पार्टीले मान्यता दियो, तर हर्क साम्पाङलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबै टिमलाई म धन्यवाद भन्न चाहन्छु अनि सबैको 3 करोड जनतालाई म विश्वास जितेर यहाँ आएको म यति खुसी छु।
हजुर।
म जनताको केही विकास गर्छु, त्यहीलाई म धेरै खुसी छु सर।
तपाईँ म यो समानुपातिक सांसदमा पर्छु भन्ने त्यो अपेक्षा थियो कि थिएन?
थिएन सर, मलाई थिएन। म यति भाग्य मानिन्छु त म हर्क साम्पाङसँग त्यसको अन्डरमा काम गर्छु।
कसैले तपाईँलाई यो जब सुनायो नि यो निर्णय, तपाईँ के गर्दै हुन्थ्यो त्यतिखेर?
म त्यतिखेर सर, म त्यहाँ आउँदाखेरि म इक्जामबाट आएको अनि घरमा बसिरहेको छु। म यति खुसी भएको छु, हर्क साम्पाङसँगको म काम गर्छु अनि 3 करोड जनतालाई मलाई चिन्नुभयो, तर म धेरै खुसी छु सर।
हजुर। त्यो खबर सुन्दाखेरि फ्यामिलीले के भन्यो तपाईँलाई? आमा बुवा अथवा हुन्छ नि परिवार फ्यामिलीले प्रतिक्रिया कस्तो थियो?
धेरै राम्रो थियो सर, धेरै राम्रो।
यो पार्टीसँग तपाईँ कसरी जोडिनु भयो? समानुपातिकको बन्द सूचीमा कसले राख्यो अथवा कसरी जोडिनु भयो क्या तपाईँ?
म पहिलेदेखि हर्क साम्पाङको धेरै भिडियोहरू हेरेर आएको थियो, मलाई धेरै राम्रो लाग्यो।
हजुर।
तर श्रम संस्कृति पार्टी धेरै राम्रो लाग्यो मलाई, त्यही भएर म यही पार्टीमा जुडेँ।
अब अहिले तपाईँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ सब के अरे ओभरसियर कि सब ओभरसियर?
ओभरसियर गरेर।
ओभरसियर गरेर कतै काम पनि गर्नुभएको थियो अनुभव?
अनुभव त गरेको छु सर, 6 महिनादेखि गरिरहेको छु वास्तु आर्किटेक्चर इन्जिनियरिङ कन्सल्टेन्सीमा।
ए हजुर। अहिले पनि स्टिल हुनुहुन्छ त्यहीँ काम?
अहिले त गर्दिनँ।
अब पढाइलाई के गर्नुहुन्छ? अब तपाईँ त माननीय हुनुहुने भयो होइन? अब
हुनुभयो।
म एउटा हुन्छ नि, त्यो आमा हुन्छ, त्यो घर पनि सम्हाल्छ अनि देश पनि सम्हाल्छ, त्यो घर पनि फ्यामिली पनि सम्हाल्छ। त्यस्तो दुवैजनाले म हेरेर म आफ्नो पढाइ पनि कन्टिन्यू गर्छु अनि देशको पनि सेवा गर्छु।
तपाईँले त हिजै खबर पाउनुभयो होइन? अनि अब परिवार त खुसी हुने भइ नै हाल्यो, छर छिमेकी साथीभाइहरूले के भन्यो तपाईँलाई?
धेरै खुसी भयो। म यति ठुलो अपेक्षा गरेको थिएन, तर म यो भाग्य मानिन्छु, योमा परियो भने त्यो म 3 करोड जनताको सेवा गर्न मौका पाएँ।
फोनहरू खुब आयो होला तपाईँलाई?
धेरै फोन आयो।
जेनजी माननीय होइन, जेनजी आन्दोलन पछाडिको यो निर्वाचन पछाडि तपाईँ माननीय हुनुभएको छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
म जेनजी छु।
संसदमा कस्तो कुराहरू उठाउनुहुन्छ?
म जेनजीको बारेमा राख्छु। त्यहाँ मधेस प्रदेश धेरै पिछडिएको छ, त्यो मधेस प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरा म राखिन्छु।
कस्तो छ त्यहाँको दहेज प्रथाको समस्या चाहिँ?
धेरै ठुलो समस्या छ दहेज प्रथाको। एउटा आमा र बुवाको पुरै धन सम्पत्ति एउटा छोरीलाई दिनको लागि त्यो पुरै जीवन बितिहाल्छ। त्यो रोक्नको लागि म त्यहाँ राख्छु संसद भवनमा।
हजुर। त्यो त कानुन त बनेको छ दहेजको विरुद्धमा होइन प्रथाको, तर त्यो कार्यान्वयन हुन सके
त अहिलेसम्म त्यो मधेस प्रदेशमा लागू छैन सर, अहिले पनि छैन मधेस प्रदेशमा लागू। कानुन त एउटा बनेको छ तर अहिलेसम्म लागेको छैन।
छैन। हो। अब त्यहाँ विशेष गरी हामी पनि सुन्छौँ, छोरी पढाउने अभियानहरू सुरु भएको थियो मधेस प्रदेश सरकारबाट होइन? छोरीहरूलाई स्कुलबाट स्कुल लैजानको लागि पनि अभियानहरू अथवा कार्यक्रमहरू अब तपाईँहरूले पहल गर्ने होला नीतिगत रूपमा पनि होइन? ती कुराहरू पनि होला नि, छोरीहरूलाई स्कुल जान
प्रेरित गर्ने, पढ्नुपर्छ भन्ने कुरा।
पढ्नुपर्छ। मलाई हेरेपछि अरूजना जेनजीहरूको भाइ बहिनीहरूको इच्छा जाग्छ, जस्तो म यो स्थानमा छु उनीहरू पनि आउँछ यही स्थानमा।
हजुर। हो।
तपाईँले हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो?
पहिला त भेटेको छैन सर, तर ती बर्दिवासमा कार्यक्रम भएको छ तर भेटेको छु सर।
हजुर।
ए, भनेपछि उहाँको यो पार्टीसँग कसरी जोडिनु भयो तपाईँ
ए
म पहिलादेखि धेरै भिडियो हेरिरहेको थिएँ हर्क साम्पाङ सर, मलाई धेरै राम्रो लाग्यो। तर एमसिसीको विरुद्धमा बोल्नु पर्यो एक्लै मान्छे, त्यसले म धेरै राम्रो खुसी लाग्यो, त्यही भएर म जोडेको।
है? अब जस्तै अहिले त अब हर्क साम्पाङको पार्टीबाट माननीय हुनुभएको छ, सांसद हुनुभएको छ होइन।
हजुर।
अब समानुपातिक कोटाबाट एउटा मधेसी कोटाबाट तपाईँ पर्नु भएको छ होइन, त्यो पनि महिला पर्नुभयो होइन। अब मधेसको मुद्दाहरूलाई कसरी उठाउनुहुन्छ? तपाईँले अघि दहेजको कुरा गर्नुभयो, अनि
त्यो संसद भवनमा राख्छु, त्यो सबै केटी केटाहरू सबैलाई पढाउनु पर्छ। दहेजको कुरामा त्यो राख्छु म। अनि त्यही छ।
तपाईँले यो राजनीतिमा कुनै विद्यार्थी सङ्गठनतिर कहिले कुनै पार्टीमा योभन्दा अगाडि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन सर, कहिले पनि छैन।
थिएन है। तपाईँ राजनीतिमा आएकै यो श्रम संस्कृति पार्टीबाटै हो?
त्यो देख्दा चाहिँ कस्तो लाग्थ्यो? विद्यार्थी आन्दोलन हुन्थ्यो होइन, अब एउटा युथहरूको चाहिँ आन्दोलन भयो, जस्तो जेनजी आन्दोलनहरू भयो, तपाईँहरू त पढ्ने उमेरको भनेर भन्थ्यो होला, कस्तो लाग्थ्यो तपाईँलाई त्यो आन्दोलनहरू? राजनीति युवाहरूमा विद्यार्थी राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सर, एउटा त्यो राजनीति ठुलो कुरा छ त, तर युवाहरू पहिल्यैदेखि चेन्ज गर्नुभएको छ 35 वर्षको लागि। अनि त्यो देखेपछि सबै थोक भएपछि अब वृद्ध हुन्छ नि, युवाको बिचमा बोल्ने कोही पनि थिएन। हामीहरू पनि पढेपछि विदेशै जानुहुन्थ्यो, तर म आफ्नो देशमा काम गर्नुहुन्छ। म आफ्नो देशमा युवालाई भन्छु सबैजना आफ्नै देशमा काम गर्नु, अरू जिल्लाको मान्छेहरू अरू देशको मान्छे आऊ न मेरो देशमा काम गर्नको लागि, म धेरै खुसी हुन्छु।
ल धन्यवाद।
नमस्ते।
ओके।